घर यो पानी यता सर्दा सुक्छ हाम्रो 19 नम्बरतिर पुरै झ्याप्पै भिजेर भिजेर घरभित्र पानी पसेर के भन्नु नसक्नु सर। सधैँ यो रातिदेखि पानी परेको, यो अहिलेसम्म पानी पर्दैछ सरसरी। अब राति र दिनको भनौँ न, अहिले लगभग 16 घन्टा पानी पर्यो होला। 16 घन्टाको पानीले यस्तो हो।
विराटनगरमा मंगलबार बिहानैदेखि निरन्तर रूपमा परेको अविरल वर्षाका कारण विराटनगरका अधिकांश भागहरू जलमग्न भएका छन्। विश्व ब्याङ्कको सहयोगमा हालै सहरी विकास परियोजना अन्तर्गत बनाइएका महानगरभित्रका नालाको निकासा नहुँदा निरन्तर रूपमा परेको पानी स्थानीयवासीको घर घरमा प्रवेश गरेको छ। सडक उच्च भागमा बनाइएका कारण नालाको पानी स्थानीयवासीको घरभित्र पसेको स्थानीयवासीले बताएका छन्। विराटनगरमा क्षणभरमा नै परेको पानीले गर्दा विशेष गरी विराटनगरका दक्षिणी भेगका अधिकांश स्थानहरू जलमग्न भएका थिए। विराटनगर 12, 13, 14, 15 र 16 का स्थानीयवासीको घरभित्र पानी पसेको थियो। भर्खरै बनाइएका नालाको पानी निकासा र नाला सफा नगरेको कारण पनि रोडमा जलमग्न भएका दृश्य देखिन्थे। स्थानीयवासीले पटक पटक सम्बन्धित निकायमा विकल्प खोजिदिन आग्रह गरे पनि खासै चासो नदिएको स्थानीयवासीको गुनासो छ। सबैभन्दा बढी विराटनगर 16 नम्बर वाडाको बैंक चोक, रानी भट्टीमोड, बैंक रोड, बर्माटोल, विद्युत प्राधिकरण केन्द्र लगायतका स्थानहरूमा जलमग्न भएका थिए। उक्त स्थानहरूमा हरेक वर्ष बर्खाको समयमा जलमग्न हुने र स्थानीयवासीले शास्ति खेप्दै आउनु परेको अवस्था छ। यता सोही वडाका जनप्रतिनिधिले पनि खासै वास्ता नगरेका कारण आफूहरूले वर्षौंदेखि शास्ति खेप्दै आउनु परेको यसरी स्थानीयवासीले गुनासो गरे।
यो निकासाको लागि नगरपालिकाले, सरकारले है यो विशेष नाला बनाउनुको अलग्गै छुट्टै यो रोडको नालाबाट यो के अरे निकासा हुँदैन पानी। यो वार्ड नम्बर 15, 16 को जति पानी जाम छ यो नगरपालिकाले एउटा दक्ष इन्जिन राखेर यो पानी चाहिँ कहाँ बगाउनु पर्ने हो, सिङ्गियामा हो चाहे यता कुन खोला यताको त्यहाँ के भन्छ केसलिया कि केसलिया भन्दा सिङ्गियामै यो एकदम अन्डरग्राउन्डबाट सप्लाई गर्यो भने हुन्छ, होइन भने प्रत्येक साल यो मिल्स एरिया डुबिरहेको हुन्छ।
केसलिया।
अब महानगरपालिकाको रोडमा जुन बनाएको जुन यो नाला जुन छ योजना चाहिँ यसमा के छ भनेदेखि बटम फ्याक्ट्रीदेखिबाट नहर, हाम्रो नहरनेरिबाट सिधै यो चाहिँ दक्षिण गेट हुँदै बग्ने यो बनाएको छ। यो चाहिँ मेन रोडमा आएर यसको निकासी दिएको छ। यत्रो लामो पानीको खेललाई चाहिँ एकतर्फीबाट मात्रै निकासी दिएको कारणले गर्दाखेरि यो चाहिँ डुबानको क्षेत्र, यो वार्ड नम्बर 16 चाहिँ, वार्ड नम्बर 16 चाहिँ डुबानको क्षेत्र बनेको छ अहिले। जसलाई चाहिँ हामीले पहिले साबिकमा रहेको बटम फ्याक्ट्रीको कलभर्टलाई चाहिँ बन्द गरेर सिधै प्लेन रोड बनाएर त्यहाँबाट पानी निकासी दिनुपर्ने र पल्लोपट्टिको 13 नम्बर वार्ड र 15 नम्बर वार्डको नालामा जानुपर्ने भएकोले त्यहाँ चाहिँ नाला छुटेको छ र 16 नम्बर वार्डसम्म छुने गरी 12 नम्बर र 16 नम्बर वार्ड छुने गरी जुन आएको जुन नाला जुन छ त्यो नालामा चाहिँ ओभरफ्लो भएर यो पानीलाई चाहिँ 16 नम्बर वार्डमै प्रायः जसो सबै घरहरू डुबान भएको छ अहिले।
यो तपाईँलाई हेर्नुहोस्, पानीको निकास कहीँ छैन। पानी हाम्रो घरभित्र पुरै छिरेर बसेका छन्। पानी यत्तिकै छ तपाईँलाई बर्सातमा हरेक नाला कहीँ छैन, नाला निकास केही निस्केको छैन। यहाँ नहरदेखि लिएर अगाडिसम्म कहीँ पनि नाला छैन। यो अगाडि यो रोडमा यो सबैभन्दा पुरानो रोड हो। यही बिहान 12को वडा अध्यक्ष अहिलेसम्म आउनु पनि भएको छैन, हेर्नु पनि भएको छैन। वडा अध्यक्ष कहाँ छ, के छ, अहिलेसम्म के थाहा छैन यो रोडको बारेमा। कसैले हेरचाह पनि छैन, कसैले सुन्नु पनि।
सधैँ यहाँ प्रायः सधैँ यस्तै हुन्छ यहाँ डुबान।
हजुर हजुर, सबै वर्षमा हरेक वर्षमा यस्तै हो। यो बाटो तपाईँलाई नराम्रो भन्दा सबैभन्दा पुरानो बाटो यही हो। पुरानो बाटोको नाला अहिलेसम्म निकास निक्लेको छैन। जब हामीले क्वार्टर बस्नु, मेरो बस्ने यो अगाडिको रुम हो होइन, तर हेर्नु पानी निकाल्छ कहीँ छैन। बाटोभरि यस्तै हो, भित्र झन् तपाईँलाई त्यति घोरा पानी छ।
रोड बनाइदियो, अल्बो भयो, नाला निकासी भएन, जाने त्यही हो। अब त्यही नै छ। त्यसमा अब पहिला चारैतिर पानी त्यसले कति तान्यो, अर्को निकासा पनि हुन आवश्यक छ। नभए त यो सब दिन यस्तै हो। यो यहाँसम्म रोड अब अलिकति यो रोडलाई भेट्न आँटिसक्यो।
पुरै घरभित्रै छ पानी।
सबै भित्र हेर्नु न, भित्रै भित्रै छ। आजदेखि यो डुबेको नि। भित्र हेर्नु न, आएर भित्र हेर्नु। भित्र।